भन्नु हुँदैन थियो, रिसको भोटमा के के भनिदियो होला है, कस्तो नराम्रो लाग्यो होला उहाँहरूलाई। मलाई नि यस्तो भइरहेको थियो, उहाँहरूले कस्तो सुन्नुभयो। अहिलेसम्म आवाज ठुलो गरेर बोलेको थिइनँ, यसरी बोल्दा त कस्तो कस्तो भयो। काव्या, कस्तो भयो तिम्रो कक्षा?
हजुर। मेरो त रमाइलो भयो। कति मजाले चासो देखाएर पढ्छ, तर भोलिको लागि चाहिँ। तिम्रो चाहिँ कस्तो भयो?
मेरो त कस्तो नरमाइलो भयो भनेको। म त कक्षामा कसरी रिसाएँ एकैचोटि। कक्षा छिर्दा पनि कस्तो घरको याद आएर कस्तो दुःख लागिरहेको थियो। त्यही दुःख दुःखमै रिस पनि निक्लेर बच्चाहरूलाई भन्न नहुने कुरा भनेँ। कस्तो नरमाइलो लागिरहेको छ।
हुन चाहिँ सब कहिलेकाहीँ त्यस्तै हुन्छ। अब तिमीले पनि रियलाइज त गरेछौ होइन? अब तर बच्चाहरू त सानै छन्, उनीहरूलाई नबुझ्न पनि सक्छ। त्यही भएर एकचोटि अब भोलि कक्षा कोठामा गएर चाहिँ उनीहरूसँग कुरा गर न। अब अहिलेको लागि चाहिँ तिमी चिसो पानी पिउ। अनि अब त्यसो हुँदाखेरि चाहिँ तिम्रो कक्षा कोठाबाट बाहिर निस्केर राम्रो सास फेरेर आफूलाई टाइम दिँदा भयो। अब आज त अचानक त्यो रिसको झोकमा तिमीले के भनिहाल्यौ होला। ठिकै छ, अब अर्को पटकदेखि चाहिँ त्यसो
है, भोलि गएर एकचोटि माफी माग्नु पर्ला है उहाँहरूसँग। त्यस्तो गर्नु हुँदैन। एकदम धेरै धन्यवाद काव्या, तिमीले त्यति भनेर मेरो मन कस्तो हल्का भएको छ, धेरै।
Good morning.
Good morning.
Miss, exam आइसक्यो, मलाई केही आउँदैन, मलाई एक्जामदेखि पनि कति डर लाग्छ, मलाई पढेको पनि यादै हुँदैन। पढिरहेको छु मिस म।
अस्ति बोर्डमा लेख्दा
मिस, डरिरहेको छु मलाई पनि।
लास्ट टाइम मैले क्लासमा तिमीलाई केही प्रब्लम आयो भने I told you to call me है। सो तिमीलाई केही घरमा बस्दा बस्दै प्रब्लम भयो भने you can call me anytime. Plus exam सक्यो तर भोलिको एक्जाम आइपुग्यो होला।
मिस, स्कुलले
बिर्सिन्छ होला। अनि
ठिक छ उता। के तरकारी खायो छैन तिमीले? ओहो, अनि मलाई पनि एक कचौरा दिनु पर्दैन भनेको।
अन्त तपाईँको घरमा सानो आएको मात्रै भनेर होला।
म त
नमस्ते सबैजनालाई।
ओ यो आजकल पुलिस त सधैँ सपना रहेछ नि। कस्तो काम नलाग्ने कि फेरि घर हेऱ्यो घर होस् त यति फोहोर डुङडुङ बनाइरहेको हुन्छ भनेको।
हेर्नु है, पढाउन आएको कि नाटक गर्न आएको, सपना देखाउन आएको हुन्छ।
टिचर जस्तै छैन है।
त्यसले त चुरोट पनि खान्छ अरे।
त्यही भनेको, चुरोट पनि खान्छ अरे।
के थाहा, गाँजा साजा पनि तान्छ कि।
ए भगवान्, हाम्रो बच्चाहरू पढ्न पो जान्छन् त। हे भगवान्, कसरी गर्ने होला बच्चाहरूलाई, कस्तो अन्धकार देखिसक्यो।
सागर सर, नमस्ते। नमस्ते। कस्तो गाह्रो भइरहेछ आज।
टेन्सन लिनु भएको छ सर।
के गर्ने, हामीले यहाँ आएको खासमा पढाउनको लागि। अनि हामीले राम्रो नै गरिरहेको जस्तो लाग्छ, तर आज समुदायले मलाई के के भन्नुभयो?
के भन्नुभयो?
त्यसले त गाँजा नि खान्छ अरे, चुरोट नि खान्छ, जे पनि भन्यो, त्यस्तो भन्नुभयो। अस्ति हामीले कहिले खाएको नि छैन, कहिले देखेर भन्नु नि भन्नुभयो नि त।
समाज
उहाँले अवधारणा कस्तो बनाउनु भयो, कस्तो मन दुखिहाल्यो मेरो त। अझ पहिलोचोटि यहाँ समुदायमा आएपछि यस्तो कुरा सुन्नु पर्दा धेरै नै गाह्रो भयो।
चित्त दुख्यो सर?
एकदमै चित्त दुख्यो।
समाजमा यस्तै कहिलेकाहीँ कुरा काट्ने मान्छे पनि हुन्छन् सर। अब खाएको विष पो लाग्छ, नखाएको विष लाग्छ र सर? हाम्रो कर्तव्य राम्रो शिक्षा दिने हो, पछि कुरा बुझिहाल्नुहुन्छ। कम्फर्ट हुनुहोस् सर।
बा, मैले सरको त्यो कप जितेर गोल्ड मेडल ल्याएँ नि आज।
हो, स्याबास छोरा, तिमी मेरो छोरा हो नि। पक्कै जित्छ भन्ने मलाई पहिला नै थाहा थियो।
बा, अब म यो कप राख्छु अनि पढेर बस्छु है।
के भन्छ अरे, आज को जित्दा कम्पिटिसन थियो? जहिले नि हार्छ, एउटा पनि जित्न सक्दैन। त्यो उहाँको छोरालाई हेर, जहिले नि उसले जितेरै आएको हुन्छ। तिमीले त कहिले नि जित्दैनौ। के गर्ने कृष्ण सर, यसले
रोल भनेको छ, रोल भनेको छ, हिँडेको छ, डुलेको छ, पढाइमा ध्यान छ कि छैन? पढ्नाले छोरा भन्दा मान्छे अहिले सिकाउँदैन सिकाउँदा।
आउनुहोस् आउनुहोस्। नमस्ते सर, नमस्ते। के छ जुबिन हालखबर? सबै ठिक छ? ल, सरस्वती पूजाको फेरि पनि शुभकामना है। यो पूजामा पनि आउनुभयो सबैजना, एकदम खुसी लाग्यो देख्दा। बस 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 बस। जुबिन, परीक्षा चाहिँ राम्रै भयो भन्थ्यो, के छ, एक्साइटेड नै छौ नि? एक्साइटेड छौ? पास हुन्छ होला यसपालि, के छ? रिजल्ट है। इङ्ग्लिसमा त 8 मार्क्सै बढी भएछ पहिलाभन्दा, हेर त। पहिलो टर्ममा 38 आएको, यसपालि कति आएछ होला? 5 मार्क्स बढी भनेपछि 43, होइन त? सोसलमा कहिले 81, पहिला तिम्रो कति थियो हेरौँ। पहिला सुरेशको, ल यसमा पनि 7 मार्क्सले बढी आएछ है, सरले राम्रो गर्दैछ। नेपालीमा चाहिँ अब यो विद्यालयको त्रुटि भने के भने अभिषेकजी, हामीले रिजल्ट पनि राम्रोसँग ल्याउन पाएको थियौँ। नेपालीमा चाहिँ बाबुको धेरै पालि 4 मार्क्सले फेल हुनुभएछ, तर कभरअप गरिहाल्नुहुन्छ। सुबिनले एकदम पढाइमा पनि इमान्दार हुनुहुन्छ। तपाईँ एकचोटि रिजल्ट चाहिँ हेर्दै गर्नु होला है।
उसलाई त पिट्नु पर्छ फेरि सर, त्यसो भए त सरलाई पिट्नुपर्छ क्या हो? तपाईँहरूले पिट्नुहुन्न?
पिटेर पढाउनुहुन्छ त अभिषेकजी?
कसरी अन्त फेल कसरी हुन्छ त अनि?
अनि फेलबाट पास गराउने चाहिँ पिटेर गर्ने कि पढाउने राम्रो भन्नु त?
उसलाई त म घरमा गएर हेरिहाल्छु नि।
त्यस्तो कुरा नगर्नु न तपाईँ, कहाँ पिटेर हुन्छ त सवालमा? Clean clean.
नमस्ते सर।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ सर?
सबै भन्नुहोस्, के छ पढाइमा चाहिँ?
सर, मलाई कस्तो ढिला भइसक्यो भनेको, म त हतार हतार गरी आएको।
के भयो यस्तो हतार?
लेख्न सिकाउनु भएको छैन होला है?
थाहा छैन।
ल, हाम्रो छोराको भोलि प्रथम आउँछ, आउनुहोस् है, आउनुहोस् है।
ए धन्यवाद। ए भोलि नै पो रहेछ त नि। हामीले त बेलुका त तुरुन्तै आउनुपर्ने भयो है। म बेलुकातिर क्लास भ्याएर आउँला है त।
हुन्छ सर, रिजल्ट छिटो गर्नु।
है गरिदिइहालौँ है। ल ठिक छ, ल हातैमा पऱ्यो है त रिजल्ट। ल सोसलमा त के हो, 86 मार्क्स। म्याथमा पनि बहत्तर आएको रहेछ। दुवैमा प्रोग्रेस जस्तो देख्छु है म, हेरौँ है त। सञ्जीवको हुँदो रहेछ ल हेर, चिया पहिला 55, अहिले अनि 86 भनेपछि यो त कति माथि कति माथि, धेरै राम्रो गरेछौ है। एउटामा चाहिँ अङ्ग्रेजीमा पनि पास नै हुनुहुन्छ तपाईँलाई थाहा छ।
अङ्ग्रेजी नि सर, अङ्ग्रेजी।
बाबुको नेपालीमा चाहिँ अलिकति कम आएछ, 38 मात्र आएको छ, तर एकदम राम्रो पढ्ने विद्यार्थी, तपाईँ पास गरिहाल्नुहुन्छ
तपाईँले अङ्ग्रेजी नि बोल्छ आजकल त, मलाई पनि सिकाउँछ।
है।
सरले पढाउनु भएको छ, त्यही भएर ढुक्क छु म। अब सर, नेपालीहरूमा त अलिकति कमै रहेछ। ठिकै छ, एक्स्ट्रा क्लास भन्नुभएको होइन?
एक्स्ट्रा क्लास हुन्छ हाम्रो नेपाली।
समीर 77 मार्क्स। कति मार्क आयो तिम्रो? 22। के हो, फेल हो? सब पास गरेर एक्लै फेल हो? ए, बोल्नु पऱ्यो लाठी, बोल्न के? ए, टाउको माथि गर, टाउको माथि। ए, हात देखा, हात देखा, हात देखा, हात देखा, अर्को हात देखा। कति आयो तपाईँको?
मेरो त 96 आएछ।
अझ मजाले पढ्नु ल, आरामले पढ्नु ल। यो यिनीहरूसँग टाढा बस्नु तपाईँ। यिनीहरू जहिले यिनीहरूको पढाइ लेखाइ केही छैन। यिनीहरूलाई सिक्ने गर्नु न, उहाँबाट सिक्ने गर्नु कि पढाइमा ध्यान दिनु सकिन्छ। तपाईँ सब पढाइमा ध्यान दिनु। ल ल ल।
Afternoon, everyone. Good afternoon, sir. Sit down, sit down. Thank you, sir. कस्तो भयो त आजको दिन? राम्रो भयो सर। राम्रो भयो। What about everybody else?
राम्रै भयो।
ल, रेट गर्नु है त, राम्रो भयो यस्तो, नभए यस्तो। What about you, Junu? Junu? Hello. कस्तो भयो तपाईँको दिन आज? ठिकै मात्रै भयो? ल, ओके। हाई जुनु, हेर्नुहोस्, तपाईँको 22 आएको छ है। अस्तिको टर्मभन्दा चाहिँ धेरै प्रोग्रेस छ है। त्यसमा अलिकति राम्रो पनि भएको छ। तपाईँको ड्रइङ एकदमै राम्रो छ, ह्यान्डराइटिङ पनि राम्रो छ। अलिकति रिजनिङमा सुधार्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। Keep it up, Junu. ल, गुड जब। सो हाम्रो प्रमिलाको चाहिँ छ 96 है, उहाँको चाहिँ हाइएस्ट मार्क्स छ। प्रमिला, how is the 96 आएको छ तपाईँको। ओके, सो तपाईँ पनि दामी हुनुहुन्छ, आफ्नो साथीहरूलाई पनि हेल्प गर्दै गर्नुहोस् है त। ए ल, ओ राहुल, कस्तो के छ यहाँ? कस्तो भयो क्लास आज? मेरो त खतरा भयो।
यो पनि राम्रै भयो।
राम्रै भयो। के गर्ने त्यस्तो? मेरो त आज लेसन राम्रो टाइममै सक्यो, सर स्टुडेन्टहरू इङ्गेज पनि थियो।
मेरो नि सबै त्यही हो, सकिरहेछ भनौँ न।
यसो यार, मिटिङहरू भयो, अब कस्तो पालि हो। ओ राहुल सर, आज तपाईँको पालि रहेछ, रमाइलो
बनायो खानासाना नगर्ने काम छ म यहाँ फेलोसिपमा आएको, कहाँ पढाउन आएको, कहाँ मार्न आएको म? भाडा दिन्छ, पैसा दिन्छ भनेर आएको, यहाँ केही दिइरहेको छैन।
के हो? के छ भने सेयर गर न, के भयो?
के हुन्छ कि आज क्लासमा पनि बच्चाहरूलाई कराइदिएँ होइन। अब फेरि देखाइदियो बच्चाहरूलाई। अब यो बच्चाहरू हेर्दाखेरि त मलाई अब हेर्ने बित्तिकै रिस आइरहेछ। अब फेरि रिग्रेट पनि भइरहेछ, यो किन कराइदिएँ होइन। तर यो जति भने नि नटेर्ने, क्लासमा हल्ला गर्ने, जति पढाए नि त्यही मार्क आइरहेछ, चेन्ज भइरहेको छैन बच्चाहरूको प्रगति नै देखिरहेको छुइनँ म। साँच्चीकै पढाउन सक्छु कि सक्दिनँ, फेरि सेल्फ डाउट अलिक सकिन्छ कि सक्दैन विशाल भइरहेको छ, यो छोडिदिने फेलोसिप जस्तो लागिरहेको छ मलाई।
चल भाइ राहुल, त्यस्तो ठुलो कुरा होइन यार, के भयो त? मलाई पनि सुरुमा त्यस्तै हुन्छ, अहिले पनि कहिले काहीँ हुन्छ, त्यस्तो ठुलो कुरै होइन त्यो। सो यसको लागि थोरै टेक्निक चाहिँ छ होइन, त्यो चाहिँ म
ए, यो हर्केको गाई होइन, जहिले छोडिरहेको हुन्छन्, कति गल्ती छाडा भएका हुन्। ए हर्के, कता छस्? हर्के, आफ्नो गाई लैहाल, छिटो आइज।
दाजु,
आफ्नो गाई लैहाल।
के भयो दाजु?
तेरो गाईले अस्तिदेखि मेरो खेतको बालीहरू सब खाइसक्यो।
अलिअलि त खायो होला त, के खायो र अब गाई आज जुन घर जानुपर्छ है, स्कुल पनि आज कस्तो कि
ए, तपाईँलाई थाहा छ? ए, आइसक्यो।
नमस्कार।
ए, नमस्ते दिदी।
हामी यसो आज बिहान ठ्याक्क जुनको बारेमा थोरै विचार गर्नुपर्छ, अरूहरूको चाहिँ ठ्याक्क गर्नुपर्थ्यो, त्यही भएर यसो गफगाफ थोरै गरौँ कि भनेर आएको।
बस्नुहोस् न सर, पानी लिनुहोस्।
अनि दाइ कता जानुभयो कि?
दाइ त ड्युटीमा जानुभएको छ, नानी पनि मेला गएको थियो।
नानी कहाँ जानुभयो?
यसै छ सर, हाम्रो आर्थिक अवस्था कमजोर छ, खाना खाएको छ, पढाउने कसरी, स्कुल पठाउने कसरी, नानी मिलै छुट्टी।
ए, नमस्ते नमस्ते दाजु, नमस्ते।
के छ अहिले खबर?
सब ठिक छ, अलिकति त्यो खेतमा त्यो हर्केसँग झगडा परेर होला अलिकति अहिले टाउकोमा टेक्ने कुरा गरेको थियो। त्यस्तो हर्के जस्तो मान्छे मसँग हामीसँग त्यो जुन खेल्दै हुन्छ।
ठिकै छ, अब त्यस्तो गाउँठाउँमा कहिले भइहाल्छ, हामी मिलेर बस्नु पऱ्यो। कहिले काहीँ मटा पटा चाहिहाल्छ आफ्नो मान्छेहरू।
अनि जुन के छ त यहाँ त पढ्न आएन, आज भोलि आइरहेको छैन।
जुन खै निस्किन्छ?
जुन मेला गएको छ नि।
त्यो त जहिले अहिले मेला भन्ने छ, साथीभाइसँग त्यस्तै के के भनेर घुम्न जान्छ, कहिले पढ्दैन, पढ्दै पढ्दैन, स्कुलमा कस्तो भइरहेको छ?
अब यस्तो छ, अब स्कुलमा उसको अहिले पढाइमा धेरै कमी आइसकेको छैन, तर मैले यसो विचार गर्दा चाहिँ अलिकति सपोर्ट चाहिँ चाहिन्छ, त्यो बिना चाहिँ अलिकति गाह्रो हुन्छ। तर हामीले सपोर्ट गरेपछि हामीले पनि प्रयास गरिरहेको छौँ, त्यो गरेपछि उसले राम्रो गर्छ। र स्कुलमा त उसले 4-5 घन्टा मात्र बस्यो, उसको अब घरमा पनि केही काम हुन्छ भने है। सो यहाँ उसले आफ्नो पढाइलाई ध्यान दिन सक्छ भने चाहिँ माथि जान धेरै गाह्रो हुन्छ। त्यो चाहिँ हजुरले पनि थोरै विचार गर्नुपर्छ है। उसले एकदमै राम्रो छ, उसले गर्न सक्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
यस्तो भन्दा त धेरै आयो सर, जुन जति आएर काम छैन, हाम्रो समस्या हामीलाई पनि सोध्नुहोस्।
होइन, बच्चा मेहनती छ, तपाईँहरू बुझ्नुहुन्छ, यस्तो सब काम गरिरहेको छैन, पढ्न पनि ठिक ठिकै प्रगति भइरहेको छ। अलिक घरमा तपाईँहरू पनि ध्यान दिनुभयो भने जुन राम्रो गर्छ भन्ने हामीलाई आशा छ। तपाईँहरू पनि अलिक घरमा ध्यान दिनु होला। यति भन्दै हामी जान्छौँ। हामीलाई भोलि के के पढाउनु पर्नेछ भनेर पनि कुरा सोच्नु पर्नेछ। जाने छ लाग्यो लाग्यो।
ल लाग्यो।
गणेश, आज तिमी खाना बनाऊ ल।
ए, हुन्छ हुन्छ।
तरकारी चाहिँ फ्रिजमा छ, तिमी बनाउँदै गर न है। मलाई आज हल्का ढिला हुन्छ, मेरो काम पनि छ, म गएँ ल।
ल हुन्छ हुन्छ, ल राम्रोसित तरकारी बनाऊ, फ्रिजमा बनाऊ भनेर गयो। के छ फ्रिजमा? फ्रिजमा त आलु रहेछ, म राति आज आलु नै बनाउँछु। ठिकै छ।
नमस्ते सर।
नमस्ते।
नमस्ते।
अनि मिस, खोइ त आज सर कहाँ जानुभएको छ?
ए
हिजो सँगै आउनु।
सर त आज सन्चो नभएर घरै बस्नुभयो, आउनु हुँदैन।
मिस, हजुरलाई भन्नुभएको छ सर आउनु।
त भएको छैन उहाँले।
खै राति राति सँगै यहाँ देख्छु म के हो?
भएको हेर्नु कसरी खुल्दै आइरहेछन्। अहिले त हामीसँग पनि कुरा गर्न थालेछ। तपाईँहरूसँग हुँदाखेरि तपाईँहरूले छडी मात्रै देखाउनुहुन्थ्यो। त्यसरी हो क्लास कन्ट्रोल गर्ने भनेको?
अब उनीहरूले मान्दै मान्दैन त घरमा पिटेर पढाए भनिरहेको छ, हामी नपिटिकन हुन्छ? पिटेर पढाउनु।
त्यही भएर त उहाँले कसरी गर्दै हुनुहुन्छ सिक्नु भनेको नि।
उहाँहरूसँग सिक्ने होइन नि, उहाँहरूले त हामीसँग सिक्नुपर्छ कसरी पिटेर पढाउनुपर्छ भनेर।
खै एकचोटि क्लासरुम अब्जर्भेसन गरेर हेर्नु त,
छोडिदिनुहोस्, त्यो अब्जर्भेसन सर थाहा भइहाल्यो, छोडिदिनुहोस्।
यसरी पनि हुन्छ?
हुन्छ मिस, छोडिदिनुहोस्, तपाईँ मिस गर्नु, प्रिन्सिपलको ठाउँमा बस्नुहोस्, छोडिदिनुहोस्।
ल आएको तिम्रो कस्तो भयो दिन?
म त कस्तो दिनै बिग्रियो यार हाम्रो।
किन के भयो?
स्कुलमा पनि खै कसैले रेस्पोन्डै गरेन, स्टुडेन्टहरूले पनि दिनै बिग्रियो। अनि सरहरूले पनि खै के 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 सोध्न थाल्नुभयो, मलाई त कस्तो डर लाग्यो पुरै सुनेर।
क्लास कस्तो भयो?
क्लास पनि खै बच्चाहरूले रेस्पोन्डै गर्नु भएन, यत्तिकैमा सक्यो क्लास, केही गर्नै नपाएँ। म त डराएर नै रिसले आज।
ल ठिकै छ, ल मुड नराम्रो नगर, मैले खाना पकाइसकेँ, खाना खाने हो त?
अँ हुन्छ, खानु।
ल तिमी त्यहाँ है पछि
के बनाएको तिमीले यो?
तिमीले फिसको तरकारी बनाउनु हुँदो रहेछ, फिसको तरकारी बनाउनु
अनि पेटमा पनिर पनि थियो होला नि त।
खोइ मैले त आज मात्रै देखेँ। खाऊ न।
ए नखाने यस्तो त।
कस्तो मायाले बनाइदियो, खाँदै खान्छ र खाएर।
रमेश,
मलाई त चित्त दुख्यो तिम्रो त्यस्तो गर्दा।
सरी यार, अब भर्खर हिजो टेरेस घरमा थिएँ, त्यही भएर साथीहरूले के भन्नु सोच्नु सकेन।
मैले पनि बुझेँ, म पनि रिसाउँथेँ, त्यस्तो क्लासमा नराम्रो भएको थियो।
ओके, सबभन्दा पहिला हामीले अब रिस, कोसँग रिस छ?
मलाई मेरो साथीहरूसँग, ए साथीहरू नभए मलाई मेरो
Okay, let him do.
Let me speak guys. मलाई मेरो बुवासँग रिस उठे तापनि म आफूलाई पूर्ण रूपमा स्वीकार्छु।
Okay, thank you. Okay, ल let's go. ल ए पहिला त्यो मेमोरीमा गएर बुवासँगको रिस थाहा पायो भने इस्यु भयो। अब इन्टेन्सिटी हेरौँ, 0 to 10 कति छ बुवासँग रिस?
9।
9। ओके, हाई इन्टेन्सिटी हो है। 8 and above is very high है। ठिक छ, हाई छ, हामी गरौँ ल। ओके, अब फर्स्ट स्टेप के हो?
मलाई मेरो बुवासँग रिस उठे तापनि म आफूलाई पूर्ण रूपमा स्वीकार्छु।
मलाई मेरो बुवासँग रिस उठे तापनि म आफूलाई पूर्ण रूपमा स्वीकार्छु।
मेरो म आफूलाई पूर्ण रूपमा स्वीकार्छु। मलाई मेरो बुवासँग रिस उठे तापनि म आफूलाई पूर्ण रूपमा स्वीकार्छु।
मलाई मेरो बुवासँग रिस उठे तापनि पूर्ण रूपमा स्वीकार्छु। ओके, 3 टाइम्स भयो है।
3 टाइम भयो।
अब के गर्ने?
अब यता हेर्नु साथीहरू, अब के गर्ने? दुईवटा औँला लिने र ठ्याक्कै कहाँ ट्याप ट्याप गर्ने? यहाँ ट्याप ट्याप गर्ने।
पहिला आइब्रो होइन, आइब्रो, यो आइब्रो भने दायाँ अथवा बायाँ जहाँ गरे पनि हुन्छ है। ओके, यहाँ चाहिँ हामीले मजाले ट्याप गर्ने हो, धेरै धेरै ठोक्नु पनि पर्दैन, एकदम मसिनो तरिकाले नगर्ने, ठिक्क ट्याप गर्ने है। अब यहाँ गर्दाखेरि के भन्ने?
त्यही भन्ने, मलाई मेरो बुवासँग
के भन्ने? पुरा भन्नु पर्दैन। अब हामीले लक गरिसक्यो नि, अब सबकन्सियसली क्लियर भएपछि यो बुवासँग रिस नि भाइलाई अब धुन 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 आइसक्यो है।
भएको भएपछि
अब यहाँ टोक्दाखेरि पुरा भन्नु पर्दैन, यो बुवासँग रिस।
यो बुवासँगको रिस।
अब सेकेन्ड पोइन्ट कहाँ हो?
अब यहाँ
टेम्पल, यो कञ्चन है। यो बुवासँग रिस, यो बुवासँगको रिस।
बुवासँगको रिस, बुवासँगको रिस, यो मेरो बुवासँगको रिस,
अनि थर्ड अब हो यो बुवासँगको रिस, बुवासँगको रिस।
बुवासँगको रिस,
अनि ओके गुड, बुवासँगको रिस, यो बुवासँगको रिस।
यो बुवासँगको रिस, यो मेरो बुवासँगको रिस, यो मेरो बुवासँगको रिस,
अब सबैले भनिदिनुहोस् प्लिज, उसले आफूले गरिरहेछ। ओके,
यो मेरो बुवासँगको रिस, यो मेरो बुवासँगको रिस, यो मेरो बुवासँगको रिस।
यो बुवासँगको रिस, यो बुवासँगको रिस, यो मेरो बुवासँगको रिस।
अलिक चेन्ज गर्नु है। अब कहाँ जानु थाहा छ नि? यहाँ।
ओके, कलरबोन तल, 1 इन्च तल, कलरबोन तल है। ओके, बुवासँगको रिस, बुवासँगको रिस, बुवासँगको रिस।
यो मेरो बुवासँगको रिस, बुवासँगको रिस, बुवासँगको रिस। अब यहाँ है, अब यहाँ अलिक पोइन्ट मिल्दैन भने यो पानी युज गर्नु ल तपाईँले।
ल गुड। ओके,
यसरी ट्याप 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 यसरी घुम्दै गर्नु ल। यो मेरो बुवासँगको रिस, यो मेरो बुवासँगको रिस, यो बुवासँगको रिस, यो मेरो बुवासँगको रिस।
बेस्ट अगाडि बुवासँग रिस, बुवासँग रिस, बुवासँग रिस, बुवासँग रिस।
ल एक राउन्ड कम्प्लिट भयो।
Okay, thank you.
अब गर्ने हो भने 3 राउन्डसम्म गर्नु।
अब पहिला दुई राउन्ड, पहिला दुई गर्ने, दुई गर्ने, दुई गर्दाखेरि सेकेन्ड टाइम गर्दाखेरि चाहिँ अब हामीले अलिकति त्यसलाई पोजिटिभ इफेक्ट पनि गर्न मिल्छ है। अब यहाँ ट्याप गर्दाखेरि अब म ठिक छु।
मेरो प्यारो बुवा।
एकैचोटि प्यारो कहाँबाट?
10वटा एकैचोटि जेरोमा झार्दै।
राम्रो हो, राम्रो हो तर होइन, it's really good actually होइन। तिमीले आफूले प्यारोमा भनेर गर्न सक्छ भने झन् that is zero होइन, माइनस गइसक्यो अब, एकदम राम्रो भइसक्यो अब होइन। तर प्यारो बुवा आउँदैन क्या रिस उठेको बेला होइन। अहिले पहिला सुरुमा अलिकति सक हुन्छ, म ठिक छु क्या होइन, म ठिक, ममा क्षमता छ होइन, ममा सहनशीलता छ, म ठिक छु, म ठिक छु होइन।
ए म
यो बुवासँगको रिस होइन, यो बुवासँगको रिस, म ठिक छु, म ठिक छु होइन। अब दुईचोटि गरेपछि के गर्ने?
अब त्यसपछि पानी खाने तपाईँलाई।
होइन, एउटा पाँच छ नि पानी खानु अगाडि के हो त्यो?
फेरि इन्टेन्सिटी चेक गर्ने।
होइन, पहिला के गर्ने? यो त्यो इन्टेन्सिटी चेक गर्नु त पर्छ, त्योभन्दा अगाडि क्या के गर्ने? ट्याप राउन्ड सिद्धियो, अब के गर्ने?
स्वीकार्ने स्वीकार्ने।
हजुर, स्वीकार त उसले स्वीकारिरहेको छ होइन। अब यसमा अब हामीले दुई राउन्ड गऱ्यो, उसले दुई राउन्ड गरेपछि के गर्ने? यहाँ उसले इन्टेन्सिटी चेक गर्नु भने yes, that's correct, that's the following next step. योभन्दा अगाडि के छ त्यहाँ? हो या ब्रिदिङ के कसरी गर्ने ब्रिदिङ? या that's it. नाकले एकचोटि लिने लामो, मुखले। यो ब्रिदिङ एकदम इम्पोर्टेन्ट छ है। तपाईँले ट्याप गर्दा बेला एनर्जेटिकली एकदम एलिभेट भइरहेको बेलामा त्यो ब्रेथ एकदम इम्पोर्टेन्ट छ है। दुई राउन्ड गर्नुहोस्, तर नाकले मजाले क्या लिनुहोस् अनि मुखले फाल्नुहोस्। यस्तो धेरै झार्छ त्यो इन्टेन्सिटी होइन। सो लिङ्क छ क्या यसको दुइटाको। तपाईँलाई सिम्प्याथेटिकबाट प्यारासिम्प्याथेटिकमा लगिरहेछ, रिल्याक्स हुन खोजिरहेछ कि। अब इन्टेन्सिटी चेक गर्नुहोस् अब होइन, 0 to 10 आँखा चिम्लिनुहोस्, फेरि मेमोरीमा जानुहोस्, बासँग रिस होइन, अनि त्यहाँको त्यो रिस इमोसन कति छ इन्टेन्सिटी फेरि चेक गर्नुहोस्। 0 to 10 अहिले गयो 2 भन्नुहोस्, 2 2 2 छ अथवा 1 छ अथवा 2 छ, गर्नु पर्दैन, ठिक छ। 5 छ भने हजुर अब मिड स्कुल होइन, 5 छ भने यो बाँकी रिस, यो बासँगको बाँकी रिस, यो बाँकी रिस, यो बाँकी रिस गर्ने, दुई राउन्ड गर्ने होइन, दुई राउन्ड गर्ने, अनि फेरि नाकले अनि मजाले पानी खाने होइन। पानी खाने किन? अनि
अब त नेगेटिभिटी त अब निकाल्नु त पर्यो नि, फ्लस आउट त गर्नु पर्यो नि।
पर्न त पऱ्यो, तर के गरिरहेको छ थाहा छ? त्यो ट्याप गरेपछि के रिलिज हुन्छ बडीमा? टक्सिन्स, टक्सिन्स होइन, टक्सिन्स विषादीहरू, that is emotional भन्छ है, गाँठोहरू बनाइरहेको हुन्छ क्या। कसै कसैको छाम्नु भयो भने नि शरीरमा धेरै इमोसनल मान्छेहरूको छाम्नु भयो भने यस्तो यहाँ सफ्ट पोइन्ट्स हुन्छ, तपाईँलाई म छोएँ है, होइन, सफ्ट छोइसकेपछि छोएँ मैले, सफ्ट पोइन्ट हुन्छ। यो सफ्ट पोइन्टमा मसाज गऱ्यो भने यहाँ होइन गाँठोहरू पनि मिल्छ, कसै कसैको धेरै ठुलो गाँठो पनि भेटिन्छ होइन। शरीरभरि पनि गाँठो भेटेको मान्छे भेटेछु मैले होइन, किनभने इमोसनली एक्सप्रेसै गर्न पाएको छैन जीवनभरि नै, अनि त्यो जम्मा भएर यति धेरै नोडुल्सहरू रहेछ कि होइन, क्यान्सरै छैन फेरि होइन, नोडुल्सहरू जम्मा भएको छ क्या। सो रिलिज गर्नु भएको छ क्या। ओके, thank you. सिद्धियो भने त कतिचोटि गर्ने दिनको?
अब दिनको यस्तो हो, धेरैचोटि गर्नु पर्दैन, एकैचोटि सब रिस, सबको रिस, फल्नाको रिस, चिल्लाको रिस, फल्नासँगको त्यो न त्यो गर्नु मिल्दैन। दिनमा एउटा मान्छेलाई टार्गेट गर्नु न।
दिनमा एउटा मान्छेलाई टार्गेट गरे पनि अब यो रिस चाहिँ 6मा झऱ्यो, चारचोटि गरेँ मैले होइन, 6मा झऱ्यो अथवा 7मै छ क्या होइन। तपाईँ आज नगर्नुहोस् क्या अब होइन, सुरुमा गर्दा चारचोटि मात्रै, दुई राउन्ड दुई राउन्ड होइन, पानी खानुहोस्, सिद्ध स्टप होइन। फेरि भोलि गर्नुहोस् अब होइन, भोलिपल्ट। यो बिहान बेलुका नगर्नुहोस् है, फेरि बेलुका ट्याप गर्नु थाल्यो भने तपाईँ सुत्नै हुँदैन, निद्रा लाग्दैन। किनकि एनर्जी एक्सर्साइज हो यो पनि एनर्जी हो क्या होइन। सो बेलुका सुत्ने बेला चाहिँ नगर्नुहोस्, बिहान गर्नुहोस्, the best होइन। दिउँसोतिर गरे पनि केही फरक पर्दैन, तर चाहिँ चार राउन्डभन्दा धेरै नगर्नुहोस् है।
एउटा त्यो भयो। अर्को चाहिँ छिमेकीको रिस गर्नु छ भने झ्यालमा प्रयास नगर्नु।
छिमेकीकै झ्यालमा मेरो छिमेकी छ, भन्नु मिलेन।
मिलेन। अनि त्यसपछि तपाईँ मुख छाड्दाखेरि पनि विचार गर्नुहोस्, कहिले घरमै सुन्छ फेरि। अनि यो त पुरा धुम्म गरेर आउँछ, फेरि यसरी जाला फेरि पास हुने क्या फेरि।
नराम्रो
ठ्याक्कै ढोका ढकढक गरेर ए छोरा के भयो भन्न थाल्छ बाले।
होइन, बाउको इक्जाम्पल मात्र छु, I love my बाउ।
होइन,
तपाईँहरू कनेक्ट गर्नुहोस् भनेर।
दाइ, अनि बस्ने पोजिसन र
होइन, हामी कनेक्ट भयो।
दाइ, बस्ने पोजिसन पनि एकचोटि भनिदिनु। बस्ने वा उठ्ने कसरी गर्दा बेस्ट हुन्छ?
यसमा त्यसमा छैन, हार्ड फास्ट छैन।
अँ। बसे नि हुन्छ, उठेर गरे नि हुन्छ।
होइन, बस्नु राम्रो।
बसेर राम्रो।
बसेर राम्रो होइन, किनभने कहिलेकाहीँ मान्छेलाई साह्रै गाह्रो भइरहेको हुन्छ कि त उभिँदा उभिँदा उठ्न बोर हुन्छ, बसेर नजिक अथवा बसेर धेरै इमोसन आउन सक्छ क्या। So it's okay.
कतिचोटि चेन्ज भइसक्यो।
ठिक छ, ठिक छ, प्रिन्सिपली ठिक छ। दसौँचोटि गर्ने हामीलाई थाहा छ नि, it's okay. उसले प्रिन्सिपली ठिक गरिरहेको छ। अब यो थ्री थम्पिङ चलचित्र बनाएर थ्री थम्पिङ यहाँ खुला खुला यस्तो, अनि नाकबाट फेर्ने, मुखबाट फाल्ने होइन। अनि त्यसपछि लिप किस साइडसम्म,
बत्ती।
अनि त्यसपछि तातो थम्पिङ। अनि ट्रिपल मोडमा फर्स्ट बेस, छिटो भयो। First base, okay, second base, second base, third base. Okay, good. अब होल ब्रिदिङ, होल ब्रिदिङ।
खुट्टा पनि खुट्टा पनि काटिहाल्नु।
त्यो होइन, खुट्टा।
बस्नु।
Okay, now go. छिटो होइन, धेरै छिटो पनि होइन, अलिकति त्यो फेसमा फोर्स चाहिँ हुनुपर्छ। ओके, अब होल ब्रिदिङ पछि पोजिटिभ, पोजिटिभ कसरी गर्ने?
Clap, clap.
Okay, अब स्प्रेड गर्ने, अनि पाममा इमेजिन गर्ने, क्लोज आइज होइन, सबै गर्ने। अनि त्यसपछि माथि सावर गर्ने, जम्मै शरीर भरियो, अनि कम डाउन बिस्तारै, अनि हार्टमाथि राख्ने, feel the heart beat, feel the positive all within you, every cell. Okay, positive. अब नेगेटिभ के गर्ने? लेफ्टले माइको तान्ने, राइटले निधार तान्ने। ओके, वान्स। ओके, भित्र नाकले, मुखले बाहिर। That's it. अब लक कसरी गर्ने? ओके, सास बाहिर भित्र। That's it.
पानी खानु, पानी खायो।